है, अहिले धनक सरले दुई शब्द बोल्नुहुन्छ, उहाँलाई फोकस गर्नु है अलिकति है। पहिला पहिला पहिला
पहिला चाहिँ राष्ट्रिय गान गाउने।
भन्नु भन्नु। सबैजना है, हामी आज यहाँ उपस्थित हुनको कारण चाहिँ सबैजनालाई लगभग थाहा भइसकेको छ। यो गत महिना भदौको 23 र 24 गते नेपालमा एकदमै दुःखद घटना भयो। 19 जना कलिला विद्यार्थीहरूले 23 गते ज्यान गुमाउनु पर्यो, जुन अहिले शहीदको रूपमा हामीले सम्मान गर्दैछौँ र शहीदको बलिदानलाई हामीले कहिले पनि भुल्ने छैनौँ। यस्तै कार्यक्रमहरू हरेक शोक विदाहरूमा शोक सन्तप्त परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली दिनको लागि, उहाँको परिवारहरूसँगै हामी छौँ भन्नको लागि हामीले यस्ता कार्यक्रमहरू गरिरहन्छौँ र त्यसमा हाम्रो एकदमै दुःख व्यक्त गर्दै शहीदहरूको लागि 1 मिनट पहिला हामी मौन धारण गर्नेछौँ। त्यसपछि राष्ट्रिय गीत बजाएर सबैले आफ्नो हातमा भएको क्यान्डलहरू यो झन्डाको वरिपरि राखिदिएर शहीदहरूप्रति सम्मान र उहाँहरूको बलिदानको कदर गर्दै भोलिका दिनमा यो देशमा परिवर्तनको लागि उहाँहरूले गरेको योगदान र ज्यानको बलिदानीलाई सदैव हामी मनमा राखेर सम्झिरहनेछौँ। ल, अब 1 मिनट हामी मौन धारण गर्छौँ। सबैजनाले मौन धारण। नेपालको राष्ट्रिय गान राष्ट्रिय झन्डाको अगाडि उभिएर सबैजनाले गाउनेछौँ।
मिलाएर राख्नु।
यो चाहिँ हाम्रो
हो कि भन्नु।
सम्झनामा वीर शहीदहरूप्रति सदैव
राम्रो
दामी भयो, दामी राष्ट्रिय झन्डा है। राष्ट्रिय झन्डा खत्रै भयो।
एउटा त्यो फोटो खिचेर हामी सबै यता बस्नु, हामी सबै जाने। दाइ, एउटा फोटो।
हुन्छ न, खिचिन्छ खिचिन्छ। ल।